तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो।
नाच बिना त अलिक हल्लो भयो, अब कोबाट सुरु गर्ने त? नाच्न त पर्यो गरिमा।
ठिकै छ नि त, मबाटै सुरु गरौँ।
ल त जाउँ, सुरु गरौँ त अब।
सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल, मेची काली सिँगैढीको साझा हाम्रो देश नेपाल, सय थरी बाजा एउटै ताल। वारी तारे भिर पारी तारे भिर बिचैमा खोलिदो भन, पछि पछि लाग्छौ दिन रातै देखेर मेरो जोवन। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी।
यो गाउँ यति राम्रो छ, यति रमाइलो छ, तर यहाँ अलिकति आमाहरूले भन्नुभएको जस्तै यहाँ चाहिँ अलिकति बाटोघाटोको चाहिँ थोरै समस्या छ। हामी आउँदाखेरि पनि निकै नै त्यो कष्ट बाटोबाट चाहिँ हामी आयौँ, धेरै बाटोहरूमा पहिरो गएको थियो, त्यसले गर्दा चाहिँ अब ज्यानकै पनि अलिकति जोखिम छ। र अब यो गाउँ भएको भएर चाहिँ घाँस दाउरा गर्न गइरहनु पर्ने, वस्तुभाउ चराउन गइरहनु पर्ने र चाहिँ यहाँबाट चाहिँ सहर जानको लागि चाहिँ निकै अलि हिँड्नुपर्ने, लोकल बसहरू पनि यो बाटोमा नआउने। जस्तै गरिमाले आफ्नो इन्टरभ्युजहरूमा पनि धेरैमा भन्नुभएको छ कि मेरो गाउँमा चाहिँ यस्तो खालको समस्या छ, यो बावजुद पनि मेरो गाउँ धेरै राम्रो छ भनेर चाहिँ उहाँले आफ्नो गाउँको धेरै तारिफ गर्नुभएको छ। र
चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ। अनि मेरो एक मात्रै उद्देश्य भनेको मेरो ठाउँको गाउँको नाम रोसन गर्नु हो, त्यहाँभन्दा अरू कुनै पनि मेरो यहाँको अरू केही पनि उद्देश्य होइन, होइन। आफू अघि बढ्नु साथसाथै ठाउँलाई पनि आफ्नो गाउँलाई पनि अब विश्वमा चिनाउँ भन्ने एउटा।
दर्शकवृन्द नमस्कार, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यति बेला हामी बनेपाबाट भित्र पनौती र पनौतीबाट पनि धेरै भित्र यो बल्थली भन्ने ठाउँमा जाँदैछौँ। त्यो ठाउँमा पुग्नका लागि धेरै कठिनाइहरू हामीले पार गऱ्यौँ। ती कठिनाइहरू पार गर्दै चाहिँ अब हामी बल्थली भन्ने गाउँमा पुग्दैछौँ। ऊ पारी देखिएको गाउँ चाहिँ बल्थली भन्ने गाउँ हो र उतातिर क्यामेरा गइदिनु होला, ऊ त्यहाँनिर पारी देखिरहेको त्यो जुन गाउँ छ त्यो गाउँ नै बल्थली गाउँ हो। र त्यो गाउँमा पुग्नको लागि धेरै बाधा अवरोधहरू रहेछ, बाटो विकट, एकदम गाउँ, यो गाउँ यो ठाउँ नै विकट रहेछ, म त्यो भन्न चाहन्छु। बाटो छ नभएको होइन, तर कच्ची बाटोको कारणले गर्दा अहिले यति बेला पानीको समस्या, पानी पर्ने र पहिरो जाने समस्याले गर्दा बाटोहरू बिचबिचमा ब्लक भएको अवस्था छ र यहाँनिर पनि बाटो ब्लक भएको अवस्था छ। म यहाँनिरबाट तपाईँसम्म एउटा इन्ट्रो हानिरहेको छु र हामी त्यो ठाउँमा किन जाँदैछौँ भने त्यहाँकी एकजना बहिनी हुनुहुन्छ जो गरिमा हुमागाई भन्ने, उहाँको एकदमै सुमधुर स्वर छ। उहाँलाई मिडियामा धेरैचोटि देखियो तर उहाँको घरसम्म चाहिँ कुनै पनि मिडिया नपुगेको अवस्थामा यति बेला हामी त्यो ठाउँसम्म पुग्दैछौँ। उहाँको घरबाट केही रमाइला भिडियोहरू सार्वजनिक गर्नेवाला छौँ, केही दुःख सुखका भिडियोहरू सार्वजनिक गर्नेवाला छौँ। तपाईँ यो भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र अब भने हामी यो यात्रा तय गर्दैछौँ र हामीसँग बाइक छ। बाइकमा यहाँसम्म आउनको लागि हामीलाई करिब 3-3.5 घन्टा लागिसकेको छ र अब केही बेरमै हामी त्यो ठाउँसम्म पुग्नेछौँ। यो ठाउँ हेर्दा जति सुन्दर छ तर त्यस्तो छैन, यो ठाउँ अलि विकट लाग्यो हामीलाई। यहाँ आउनका लागि नै हामीलाई धेरै समय पार गर्नु पर्यो र म आज कहाँ आएको छु भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला। यो बन्थली भन्ने यो ठाउँमा आएको छु र म स्पेसल्ली गरिमा हुमागाई बहिनीलाई भेट्नको लागि आएको छु र आज हामीले धेरै रमाइलो पनि गर्नेछौँ। यहाँबाट हामीले करिब 2-3 वटा भिडियोहरू सार्वजनिक गर्नेछौँ, जुन रमाइलो भिडियोहरू पनि हुनेछ। नाचगानहरू पनि गर्ने कोसिस गर्नेछौँ, मादलको तालमा पनि झुमेर नाच्ने कोसिस गर्नेछौँ र गरिमाले पनि मिठा मिठा लोकगीत सँगसँगै आधुनिक गीतहरू पनि गाउनुहुनेछ।
हेलो दर्शकवृन्द सबैजनालाई स्वागत छ, तपाईँहरूको साथमा छु म मोनिका। आजको यो एपिसोड निकै रमाइलो हुनेवाला छ। तपाईँहरू एकदमै तयार भएर रमाइलो गर्नको लागि, इन्जोय गर्नको लागि रेडी हुनुहोला। हामी काठमाडौँदेखि निकै टाढा आइपुगेका छौँ, बनेपादेखि पनि निकै टाढा, पनौती र पनौतीबाट पनि निकै टाढा एउटा एकदमै सुन्दर गाउँ रहेछ यो बल्थली भन्ने गाउँ। पक्कै पनि बल्थली भन्ने बित्तिकै तपाईँको दिमागमा एकजना मान्छेको चाहिँ भिजन आइरहेको होला। यस, तपाईँहरूको गेस मिलेको छ। केही दिन यतादेखि सामाजिक सञ्जालभरि एकदमै आफ्नो स्वरले गरेर चर्चा कमाइरहनु भएको एकजना चेली गरिमा हुमागाईको गाउँमा छौँ हामी। र उहाँ मात्रै होइन, प्रतिभाले भरिएको यो गाउँ नै त्यतिको रमाइलो रहेछ। मेरो ब्याकग्राउन्डमा पछाडि देखिरहनु भएको छ। आज गरिमा सँगसँगै रमाइलो गर्नको लागि, तपाईँहरूलाई एन्टरटेन गर्नको लागि चाहिँ यहाँ पुरै गाउँको आमाहरू चाहिँ भेला भएर, दिदीबहिनी दाजुभाइ सबैजना भेला भएर चाहिँ यहाँ तपाईँहरूलाई मनोरञ्जन गर्न बसेका छौँ हामी। अब थोरै म चाहिँ परिचय लिन्छु उहाँहरूको। नमस्ते आमा, तपाईँको नाम?
मेरो सानो हुमागाई।
हजुर चाहिँ आज यहाँ मादल बजाउँदै हुनुहुन्छ है?
मादल बजाउन यहाँ छोरीको चाहिँ नि एउटा कार्यक्रम भएको हुनाले मादल बजाउनको लागि म ठुली आमा हो, ठुलो मम्मी।
ठुलो मम्मीको छोरीको? ए हजुर हजुर, गरिमाको ठुलो मम्मी। हजुर, यहाँ चाहिँ गरिमाको मम्मी हुनुहुन्छ है।
अनि म।
आन्टी, अब कतिको रमाइलो गर्ने अहिले कतिको विचार छ त?
गरिमाको मन
अब जोसिनु भएको छ है।
ए एकदमै छ मलाई त। मलाई एकदम।
आन्टी हजुरको परिचय?
नमस्ते, मेरो नाम दिपा आचार्य, म गरिमाको दिदी हो। दुई चारवटा आफ्नो गाउँको लोकगीत गाउँछु भनेर आएको।
हजुर, ओहो, भनेपछि मजा गर्नुपर्छ है आन्टी। हजुर चाहिँ?
नमस्ते, म सुभद्रा सापकोटा हो। गरिमाको चाहिँ सधैँभरि सधैँ मिल्ने साथीको मम्मी आन्टी हो म गरिमा।
ए ओके, सो बेस्ट फ्रेन्डको मम्मी पनि आइपुग्नु भएको छ साथ दिनलाई। यतातिर चाहिँ दिदीबहिनी हुनुहुन्छ है, तपाईँहरूलाई पनि नमस्ते।
नमस्ते।
आज रमाइलो गर्नुपर्छ है। ओके, सो यहाँ हाम्रो अब प्यारी गरिमा त हुनुहुन्छ नै होइन। सो अब सबैजनालाई भेला पारेर चाहिँ तपाईँहरूलाई रमाइलो गर्नुको लागि ल्याउनु भएको छ उहाँले होइन। के भइरहेछ गरिमा, कस्तो फिल भइरहेछ?
फिल त मलाई एकदम रमाइलो नै हो होइन। एक हिसाबले त अब मेरो प्रतिभा यहाँहरूले देखिहाल्नुभयो, प्लस प्रतिभा भन्दा पनि मेरो गाउँमा लुकेर बस्नुभएको मेरो आमा समूह, मेरो दिदीबहिनी, उहाँहरूले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ होइन। स्थानीय रूपमा भने नि जुन कुरामा म खप्पिस छैन उहाँहरू धेरै खप्पिस हुनुहुन्छ होइन। त्यो भएर पनि गाउँको एउटा राम्रो प्रतिनिधित्व गर्ने हिसाबले गर्दाखेरि चाहिँ मलाई केही राम्रो होस् भनेर मैले आज अब भनौँ न यो प्रोग्रामलाई चाहिँ अघि बढाउन चाहेको। एकदमै खुसी छु, एकदम खुसी छ।
आमाहरूको जोस देखेर, ट्यालेन्ट देखेर हुन्छ नि, एउटा हौसला देखेर चाहिँ कसरी गरिमा चाहिँ यस्तो हुनुभयो भन्ने हामीले अनुमान यत्तिकै पनि लाउन सक्छौँ। ल अब चाहिँ हामी केही ढिलो नगरिकन सुरु गरौँ। अब यो गाउँको चाहिँ लोक भाकाहरू चाहिँ गाउँमा चाहिँ कस्तो खालको गीतहरू गाइन्छ, अब बिहे वर्तमानमा हुन्छ नि, अब भोजमा, अब तिज आउन लाग्छ, यही उपलक्ष्यमा कस्तो कस्तो खालको नाचगान हुन्छ र गीतको हुन्छ, आज हामी त्यो हेर्छौँ सुन्छौँ है। अब ल सुरु गरौँ।
पहिलो चरण के गीत गाउने, सरस्वती मुखैमा नआउने, ठोकमरण के गीत गाउने, सरस्वती मुखैमा नआउने, ठोकमरण के गीत गाउने, सरस्वती मुखैमा नआउने, मादल बजाइदेऊ ताली, रमाइलो छ यो घरमा यसपालि, मादल बजाइदेऊ ताली, रमाइलो छ एकैछिन यसपालि, रमाइलो छ एकैछिन यसपालि।
ल अब गीत त यति राम्रो टुक्का, रमाइलो टुक्काबाट सुरु गरियो। अब यस्तो राम्रो गीतमा नाच बिना त अलिक हल्लो भयो। अब कोबाट सुरु गर्ने त? नाच्न त पर्यो गरिमा।
ठिकै छ नि त, मबाटै सुरु गरौँ।
ल त जाउँ, सुरु गरौँ त अब। ल गरिमालाई साथ दिने को को हुनुहुन्छ है? अब गरिमालाई साथ दिनु पर्यो। ओहो, अङ्कल पनि आउनुभयो है अब चाहिँ।
अब आमाहरूको लागि केही त भन्नु पर्यो।
चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ। चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ। चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ।
खोइ कि भन्नुपर्ने
सुन्तलाको टुप्पैमा जुरेली उठ कृष्ण बजाइदेऊ मुरली। सुन्तलाको टुप्पैमा जुरेली उठ कृष्ण बजाइदेऊ मुरली। सुन्तलाको टुप्पैमा जुरेली उठ कृष्ण बजाइदेऊ मुरली। उठ कृष्ण बजाइदेऊ मुरली। बाछा मिडिया ल्याउनेलाई हजुरहरू यहाँसम्म ल्याउनेलाई धन्यवाद छ मिडिया ल्याउनेलाई। हजुरहरू यहाँसम्म ल्याउनेलाई धन्यवाद छ मिडिया ल्याउनेलाई। धन्यवाद छ मिडिया ल्याउनेलाई।
ल अब अघिको भाका त हामीले सुन्यौँ, यति रमाइलो भयो। अब आमाहरूले अर्को भाका चेन्ज गरेर गाइदिनु पर्यो। अब ल ल सुरु गरौँ।
एउटा गीत गाइदेऊ न खासाको, गाइदेऊ न खासाको, यहाँको होइन अङ्ग्रेजी भाषाको, गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ। गाइदेऊ न खासाको, गाइदेऊ न खासाको, यहाँको होइन अङ्ग्रेजी भाषाको, गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ।
घाँस दाउरा गर्दाखेरि अथवा होइन वस्तु चराउँदाखेरि आफ्नै हुन्छ नि गीतहरू गाउने गर्नुभएको छ कि छैन? त्यस्तो छ, त्यस्तो गीत गाइदिउँ न, त्यस्तो गीत सुनिदिउँ न त।
घाँसको।
ल घाँस जाँदा अब वस्तु चराउन जाँदा यस्तो गीतहरू सुनिदिउँ न, यहाँको मौलिक गीतहरू।
अब त अब च्यात्या भएर त सुन्ने होइन, अब कोइलीको जस्तो स्वर भएर गाउनु पर्यो नि होइन।
ताली बजाऊ नि त गीतमा ननाचे। ओह्रालो ओह्रालो शिरमा नाम्लो धार्मिकको कोदालो, गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ। ओह्रालो उकालो ओह्रालो सधैँभरि धार्मिकको कोदालो, गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ।
गाउनुभएको गीत त यतिकै रमाइलो भइरहेछ। अब गरिमा चाहिँ जुन गीतबाट चाहिँ पपुलर भएर चाहिँ आज होइन आफ्नो गाउँलाई चाहिँ होइन सबै सामु चिनाउन खोजिरहनु भएको छ, आफ्नो आमाहरूलाई चिनाउन खोजिरहनु भएको छ, त्यही गीत चाहिँ हामी एकचोटि सबैजना बसेर चाहिँ सुन्छौँ।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा
गरिमाले सुरु गर्नुहुन्छ, आमाहरूले साथ दिनुपर्छ है त।
हुँदैन बस मेरो
गलबन्दी गीत कति मनपर्छ?
धेरै मनपर्छ, धेरै
मनपर्छ है,
पछ्यौरी
मनपर्छ, आउँछ।
आउँछ नि होइन सबैलाई? ल है त, ल ल ल अब गरिमा सुरु गर्नु पर्यो।
तानेर। ल है त अन्तराबाट है।
ल ओके।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
माया छ गहिरो बल्थलीमा, धेरै छ भिर पहिरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर,
यति राम्रो छ, यति रमाइलो छ, तर यहाँ अलिकति आमाहरूले भन्नुभएको जस्तै यहाँ चाहिँ अलिकति बाटोघाटोको चाहिँ थोरै समस्या छ। हामी आउँदाखेरि पनि निकै नै त्यो कष्ट बाटोबाट चाहिँ हामी आयौँ, धेरै बाटोहरूमा पहिरो गएको थियो, त्यसले गर्दा चाहिँ अब ज्यानकै पनि अलिकति जोखिम छ। र अब यो गाउँ भएको भएर चाहिँ घाँस दाउरा गर्न गइरहनु पर्ने, वस्तुभाउ चराउन गइरहनु पर्ने र चाहिँ यहाँबाट चाहिँ सहर जानको लागि चाहिँ निकै अलि हिँड्नुपर्ने, लोकल बसहरू पनि यो बाटोमा नआउने। जस्तै गरिमाले आफ्नो इन्टरभ्युजहरूमा पनि धेरैमा भन्नुभएको छ कि मेरो गाउँमा चाहिँ यस्तो खालको समस्या छ, यो बावजुद पनि मेरो गाउँ धेरै राम्रो छ भनेर चाहिँ उहाँले आफ्नो गाउँको धेरै तारिफ गर्नुभएको छ। र साँच्चै नै हामी यति कष्ट गरेर बाटो आएर यहाँ आइसकेपछि हामीलाई त्यो दुःख नै हामीले बिर्स्यौँ र साँच्चै नै गाउँ यति रमाइलो रहेछ, राम्रो रहेछ होइन, हामी आफैले यो चाहिँ महसुस गऱ्यौँ। र आमाहरूसँग भेटेर पनि हामी धेरै खुसी भयौँ, किनभने गरिमालाई यति धेरै एनर्जी चाहिँ कहाँबाट भनेपछि हजुरहरूबाटै आएको रहेछ। हजुरहरूले नै दिनुभएको संस्कारले चाहिँ आज हजुरहरूको चेली चाहिँ सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। कस्तो लाग्छ आमाहरूलाई, कस्तो लाग्छ?
आफ्नो बहिनीले राम्रो नयाँ प्रतिभा दिएर चाहिँ आफ्नो गाउँलाई चिनाएकोमा खुसी छौँ।
हामी कम खुसी छौँ, हामी कम खुसी छौँ। अब यस्तो चाहिँ नि छोरीले चाहिँ नि अब मिडिया ल्याएर चाहिँ नि आफ्नो घरमा हामी ठुलो मम्मीहरू सबलाई चाहिँ नि एक ठाउँमा समेटेर यस्तो कार्यक्रम हुँदाखेरि हामी खुसी छैनौँ होला? खुसी छौँ नि, धेरै खुसी छौँ हामी।
हजुर। आमा के भन्दै हुनुहुन्थ्यो अघि?
ए अब आफ्नो बहिनीले चाहिँ यति राम्रो प्रतिभा गरेर हामी सबैजनालाई भेला गराएर आफ्नो गाउँको लागि आफ्नो ठाउँको लागि केही गर्छु भनेर अघि बढेका आफ्नो बहिनीका अगुवाईहरूलाई चाहिँ हामी पनि साथ दिन्छौँ भनेर हामी पनि आफ्नो बहिनीलाई साथ दिनको लागि भनेर यहाँसम्म आएर दुई चार शब्द हामीले पनि गीतबाटै व्यक्त गऱ्यौँ।
हजुर
हामीलाई यो अवसर दिनेमा मेरो गरिमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु म।
हजुर। ल अब चाहिँ आमाहरूलाई चाहिँ डेडिकेटेड गरेर आमाहरूले चाहिँ गरिमालाई माया गरेर यति गरेर होइन साथ दिनु आउनु भएको छ होइन। ल अब गरिमाबाट चाहिँ आमाहरूको लागि डेडिकेटेड गरेर केही गीत जाओस् न त।
अहिले पानी परिरहेको माहौल छ होइन, रमाइलो पनि छ। अनि यो भएको हुँदा चाहिँ म सबैलाई सुहाउने खालको एउटा सिमसिमे पानीमा भन्ने छ होइन, मलाई मनपर्छ, यही गीत गाउँछु है त।
ल ल आमाहरूले पनि साथ दिनु पर्यो है त।
रोसी लड्को दुईतिर खोला स्वर्ग जस्तो बल्थलीका होला, सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा। रोसी लड्को दुईतिर खोला स्वर्ग जस्तो बल्थलीका होला, सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा।
ल है, अब भनेपछि अब यो दोहोरी आजको लागि यति नै होइन। अब अर्को भाकाको चाहिँ अर्को टोनको गीत चाहिँ अब गरिमाले चाहिँ होइन अन्तिममा दर्शकहरूले यति एन्टरटेन गरिसक्नु भएको छ अब यो लोक भाकालाई सुनेर, अब अर्को एउटा कुनै गीत गाइदिनुहोस् र त्यसपछि अब हामी बिदा हुन्छौँ।
लोक यहाँ भाकाहरू त हामीले भनिहाल्नुभयो होइन, अग्रज दिदी आमाहरूले चाहिँ आफ्नो शब्दमा ढालेर गाउनुहुन्छ होइन विशेष त। अनि त्यो भएको हुँदा चाहिँ भाका चाहिँ थुप्रै सुन्नमा आएको छ होइन। मेन मलाई मनपर्ने भने बदाम खाएको सुन्तला छोडाको भन्ने एकदम मनपर्छ क्या, हो त्यही गाउँछ है।
ल ल त्यही।
तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदाम खाएको सुन्तला छोडाको के छ खबर पुरानै जोडाको।
कदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, के छ खबर पुरानो जोडाको।
अब आज धेरै लोक भाकाको गीतहरू त गाइयो होइन, तपाईँको विशेष रुचि चाहिँ कस्तो खालको जनरमा छ गीतहरू?
पहिला यस्तो हो क्या, पहिला बाल्यकालदेखि नै अहिले अब ग्रो हुँदै जाँदा चाहिँ बढी जस्तो सुनेको मैले आधुनिक गीत हो होइन। अनि गलबन्दीको एउटा सानो टुक्राले गर्दा चाहिँ यहाँसम्म ल्याउन सफल भएको थियो। त्यो भएर चाहिँ अब लोकलाई पनि मैले हेला गर्न त मिल्दैन होइन, न्याय त बराबरै हुनु पर्यो। त्यो भएर चाहिँ लोकभन्दा बाहेकको अर्को मेरो पाटो भनेको चाहिँ आधुनिक गीत पनि हो होइन, त्यसमा मेरो एकदमै रुचि छ भन्दा हुन्छ।
भनेपछि आज अब आधुनिक गीत पनि तपाईँको मुखबाट सुनिदिउँ न त, अब लोकगीतहरू त यति सुनियो।
आधुनिक गीत हुन्छ मलाई यो पिन्जडा फिल्मबाट अन्जु पन्तजीको हो उहाँको गीत होइन, एकदमै राम्रो लाग्छ। त्यही गीतबाट चाहिँ म सुरु गर्न चाहन्छु। घाँसै खायो कुँडो खायो, खै त गोरु नारेको, खै त गोरु नारेको, मैले माया जाउँ जाउँ भन्दा किन तिमीले टारेको, किन तिमीले टारेको, वारी तारे भिर पारी तारे भिर, बिचैमा खोलिदो भन, पछि पछि लाग्छौ दिन रातै देखेर मेरो जोवन, बेलैमा होस नगरे ढल्केला सानीको जोवन। हजुर, यति मात्र।
वा, कति मिठो गाउनुभयो।
धन्यवाद।
ल, अघि चाहिँ गरिमाले अब हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँले अब आफ्नो परिवेशलाई, आफ्नो गाउँठाउँलाई झल्काउने त धेरै गीतहरू आमाहरूबाट पनि आइसक्यो होइन, तपाईँले पनि एउटा गीत गाउँछु भनेर इच्छा गर्नुभएको थियो है?
हजुर, एउटा गीत चाहिँ मैले इच्छा आएको गीत नै भन्दा हुन्छ होइन। मेरो बल्थलीलाई पनि एउटा नेपाललाई एउटा नेपालको स्वर्गको टुक्राको रूपमा चाहिँ मैले लिएको हो होइन, किनभने यहाँ नि थुप्रै भाषा वेशभूषा को प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल भन्ने चाहिँ मलाई मनपर्छ, यो गाउँछु है त। हो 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 सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगैढीको साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल, सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ, झुल्छन् यसरी लसरी पसरी, एउटै रुखका सैथरी पात हो, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सब हो हामी एउटै नेपाली, साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल। Thank you.
Wow, सबैजनालाई ताली। सो आजको यो बसाइ, हजुरहरूसँगको भेट, हजुरहरूको यो गीत निकै नै मिठो भयो, निकै नै रमाइलो भयो होइन। फेरि फेरि पनि यो गाउँमा आउनलाई मौका जुरोस् यत्तिकै होइन, र यो गाउँ अब अझै विकास होस्, यो गाउँको बाटोघाटो ठाउँहरू हजुरहरूलाई सजिलो होस्। हजुर,
अब मौकाको बाटो फुको
ओके, आजको यो प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो?
आउनुपर्छ, मौका यही हो।
हस्, धन्यवाद।
पहिलो चानसबाट पछि त हजुरहरूकै चानस।
हजुरलाई आजको यो प्रोग्राम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र कमेन्ट्सहरू पनि दिन नबिर्सिनु होला। आजको यो गीतहरू कस्तो लाग्यो, यहाँको मौलिक भाकाहरू कस्तो लाग्यो र गरिमाको गीत कस्तो लाग्यो, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, ताकि गरिमाले फर्दर डेजमा अझै इम्प्रुभमेन्ट्स गरोस् र अझै माथि उचाइको शिखरमा चाहिँ पुग्नुहोस्। अन्तिममा गरिमा के भन्नुहुन्छ आफ्नो दर्शकहरूको लागि?
दर्शकहरूको लागि त अब मैले भन्दै आएको हो हरेक इन्टरभ्युजहरूमा पनि होइन। दर्शक श्रोताहरूलाई चाहिँ आगामी दिनहरूमा पनि आजको दिनसम्म जतिको माया साथ सपोर्ट दिइरहनु भएको छ, आउने दिनहरूमा पनि यतिकै मायाको खाँचो छ होइन। कुनै पनि व्यक्ति आफैमा हरेक कुराले पर्फेक्ट हुँदैन होइन, केही न केही कमी कमजोरी उसको पनि हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यसलाई अलि हतोत्साहित गर्ने भन्दा पनि मैले कुन रूपमा चाहिँ त्यसलाई सुधार गर्नुपर्छ होइन, त्यही अनुसार चाहिँ मलाई पुष्ट्याइदिनुहोस् होइन। मैले पनि सुधार गर्नुपर्ने कुरा म अवश्य नै गर्नेछु होइन। अनि म आफै पनि काभ्रे बल्थलीको एउटा चेली भएको नाताले गर्दाखेरि मेरो एक उद्देश्य भनेको आफ्नो प्रतिभा देखाउनु त छँदै थियो, प्रतिभा प्लस मेरो ठाउँबाट यस्तो ठाउँबाट होइन भनौँ न बल्थली हजुरहरूले देखिहाल्नुभयो एउटा नमुना गाउँको रूपमा भनेर पनि भनिसक्नु भएको छ अघि नै होइन। त्यो भएर त्यहाँबाट बेलङ गर्ने एउटा व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ होइन आफ्नो गाउँलाई ठाउँलाई पनि त यतिका व्यक्तिहरूका माझमा चिनाउन भन्ने उद्देश्यले म लागि परेको हो। जुन कुरा मलाई पनि म यो मिडिया सामु पुग्छु भन्नेमा म एकदम यो मैले सोचेको पनि थिएन, मेरो सोचभन्दा बाहिरको कुरा यो एक्कासी आइपरेको हो होइन। त्यो भएर चाहिँ जतिले जुन रूपमा बुझ्नु भएको छ नकारात्मक सकारात्मक दुई पक्ष हुन्छ बुझ्ने होइन। नकारात्मक भन्दा पनि सकारात्मक कुरा पहिल्याउनुहोस् र सुधार गर्नुपर्ने कुरालाई पनि त्यही रूपमा होइन मलाई राम्रोसँग भनिदिनुहोस्, म त्यही गर्छु होइन। यसरी हतोत्साहित गर्ने काम चाहिँ नगर्नु होला प्लिज, म त्यो भन्न चाहन्छु होइन। अनि मेरो एक मात्रै उद्देश्य भनेको मेरो ठाउँको गाउँको नाम रोसन गर्नु हो, त्यहाँभन्दा अरू कुनै पनि मेरो यहाँको अरू केही पनि उद्देश्य होइन होइन। आफू अघि बढ्नु साथसाथै ठाउँलाई पनि आफ्नो गाउँलाई पनि अब विश्वमा चिनाउँ भन्ने एउटा चिनारी गराउने एउटा हेतुले म त्यहाँसम्म पुगेको हो होइन। राम्रो पक्ष पहिल्याउनुहोस् र मलाई आजको दिनसम्म जति माया साथ सपोर्ट दिनुभएको छ आउने दिनहरूमा पनि यति नै दिनुहुन्छ भन्ने कुरामा म आशावादी पनि छु भन्दै हामीलाई हेर्दै गर्नुहोला। Thank you.
Thank you so much.